चैत 15 गते काठमाडौँको तिनकुनेमा जे नहोस् भनिएको थियो त्यस्तै घटना भयो। राजतन्त्र फर्काउँछु भनेर सक्रिय भएको एक समूहले आयोजना गरेको कार्यक्रम अत्यन्त हिंसात्मक हुँदा प्रहरीको गोली लागेर एकजना सर्वसाधारण युवक मारिए, अर्का पत्रकार विरोध प्रदर्शनमा सहभागीहरूले एक घरमा लगाइदिएको आगोमा जलेर मरे। त्यसको नतिजा अहिले सो कार्यक्रमका आयोजकहरूलाई प्रहरीले पक्राउ गरेर विभिन्न मुद्दाहरू लगाइरहेको छ। आजै रविन्द्र मिश्र, धवल शमशेर जबरा लगायतका माथि राज्य विरुद्धको अपराध लगायतका चारवटा अपराधमा प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट म्याद थपेर ल्याएको छ। आन्दोलनका कमान्डर मानिएका दुर्गा प्रसाई फरार छन्। उनले आजै सामाजिक सञ्जालबाट एउटा भिडियो सन्देश जारी गरेर आफू कहीँ कतै नभागेको, काठमाडौँमै भएको, सुरक्षा जोखिमको कारणले अहिले भूमिगत बसेको दावी गरेका छन्। बाहिर अहिले जे जति सार्वजनिक भइरहेका छन् ती सामग्रीहरू एक पक्ष देखिएको छ। विरोध प्रदर्शनको क्रममा भएका हिंसात्मक घटनाहरू, त्यसमा संलग्नहरू र उनीहरूले के चाहेका थिए त्यसको एकतर्फी रूपमा विश्लेषण भइरहेको छ। उकेराले कार्यक्रम आयोजना भएको शुक्रबारदेखि आइतबारसम्म 3 दिन लगाएर वास्तवमा सो घटनास्थलमा भयो के, आन्दोलनकारीको तर्फबाट के कस्ता गतिविधिहरू भए र राज्य पक्ष कहाँ चुक्यो त्यसको विस्तृत रिपोर्ट तयार पारेको छ। आज हामी तपाईहरू समक्ष यही खोजमूलक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ, जहाँ हामी आन्दोलनकारीको तर्फबाट भएका गल्ती र अपराधहरू सँगसँगै राज्य पक्षबाट भएका नियोजित र त्रुटिहरू दुवै पक्षलाई सन्तुलित रूपमा हामी तपाईहरू समक्ष प्रस्तुत गर्न जाँदैछौँ। अब लागौँ विशेष रिपोर्टतर्फ। तिनकुनेमा खाली एउटा विवादित जग्गा छ। मुआब्जाको कारणले लामो समयदेखि सो जग्गा खाली नै रहेको छ। बेला बेलामा अन्तर्राष्ट्रिय कार्यक्रमहरू, अन्तर्राष्ट्रिय आयोजनाहरू हुँदाखेरि सरकारले त्यसलाई छोपछाप पारेर बगैँचा निर्माण गर्न प्रयास गर्छ। अन्य समयमा त्यो खाली नै हुन्छ। खाली नै भए पनि विरोध प्रदर्शनको निम्ति तिनकुने त्यति परिचित ठाउँ होइन। त्यहाँ धेरै राजनीतिक दलहरूले विरोध प्रदर्शनका कार्यक्रमहरू आयोजना गर्दैनन्। योभन्दा अगाडि प्रायःजसो विरोध प्रदर्शनका लागि प्रयोग हुने खुल्ला मञ्च थियो। पछिल्लो समय खुल्ला मञ्चको विकल्पको रूपमा माइतीघर मण्डला वरिपरिको सडक प्रयोग हुँदै आइरहेको थियो। एकै समय एकैचोटि दुई तीनवटा समूहले कार्यक्रम आयोजना गरेको अवस्थामा स्थानीय प्रशासनले विभिन्न ठाउँहरू छुट्याइदिन्थ्यो। चैत 15 गते एकैपटक दुईटा समूहले विरोध प्रदर्शन कार्यक्रम आयोजना गर्दै थियो। एउटा राजतन्त्र माग्ने राजावादीहरू थिए, अर्को गणतन्त्रको पक्षमा गोलबद्ध भएको समाजवादी मोर्चा, जहाँ नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरू थिए। दुवै समूहले एकै दिन एकै ठाउँमा कार्यक्रम आयोजना गर्ने भइसकेपछि स्थानीय प्रशासनले राजावादी समूहलाई तिनकुने दियो र गणतन्त्रवादीहरूलाई भ्रिकुटी मण्डप दियो। तिनकुने अहिलेसम्ममा हेर्दाखेरि यो दोस्रो पटक विरोध प्रदर्शनको लागि प्रयोग भएको ठाउँ हो। योभन्दा अगाडि करिब करिब एक वर्ष अगाडि मङ्सिरमा यसरी नै दुर्गा प्रसाई समूह र नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले एकै दिन कार्यक्रमको आयोजना गरेका थिए। तिनकुनेमा युवा सङ्घले गरेको प्रदर्शन हिंसात्मक भएन, शान्तिपूर्ण रूपमै सम्पन्न भएको थियो। सायद त्यही हेरेर यो पटक पनि एकैचोटि एकै दिन दुईटा कार्यक्रम परिसकेपछि दुर्गा प्रसाई समूहलाई स्थानीय प्रशासनले तिनकुनेको स्थान उपलब्ध गरायो। हेर्दा सामान्य देखिए पनि तिनकुने सुरक्षा संवेदनशीलताको आधारमा निकै संवेदनशील ठाउँ हो। त्यहाँबाट अन्तर्राष्ट्रिय विमानस्थल हेर्ने हो भने करिब करिब 1.5 किलोमिटरको दूरीमा छ। त्यसैको बिचमा छ विमानस्थलको विमानहरूलाई फ्युल दिनको निम्ति नेपाल आयल निगमले राखेको डिपो, जो अत्यन्त संवेदनशील क्षेत्र हो। तेस्रो, दुर्गा समूहले सार्वजनिक गरेको अभिव्यक्तिहरूकै आधारमा हेर्ने हो भने उनीहरूको योजना तिनकुनेमा भेला हुने र त्यहाँबाट निषेधित क्षेत्र तोड्दै संसद भवन कब्जा गर्ने थियो। तिनकुनेबाट संसद भवनसम्मको दूरी हेर्ने हो भने करिब करिब 1 किलोमिटरभन्दा बढी देखिन्न। यति संवेदनशील क्षेत्र हुँदाहुँदै पनि अन्तमा स्थानीय प्रशासनले दुर्गा समूहलाई विरोध प्रदर्शन कार्यक्रम गर्नको निम्ति तिनकुने नै दियो। यो विशेष रिपोर्ट तयार गर्ने क्रममा हामीले बाहालवाला, पूर्व र भिड नियन्त्रणसँग सम्बन्धित जानकार व्यक्तिहरूसँग केही जानकारीहरू लिएका थियौँ, अन्तर्संवादहरू गरेका थियौँ। उनीहरूसँग कुराकानी गर्ने क्रममा तिनकुने क्षेत्रमा एउटा नयाँ समस्या देखियो। त्यो हो प्रहरीको राम्रोसँग सेट पनि नसुनिने र व्यक्तिको मोबाइल पनि राम्रोसँग नलाग्ने। के हुन सक्छ त यो? कतै प्रहरीले बहानाबाजी त गरेको होइन। हामीले प्राविधिक पक्ष पनि केलायौँ। प्राविधिक पक्ष केलाउँदाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले हामीलाई दिएको जानकारी अनुसार विमान अवतरण र उडान गर्ने क्रममा हुन सक्ने प्राविधिक सुरक्षा चुनौतीको निम्ति विमानस्थल वरिपरिको क्षेत्रको रेयर, त्यहाँ आउने लेजरहरूलाई, त्यहाँ आउने तरङ्ग, विद्युतीय तरङ्गहरूलाई नियन्त्रण गर्नको निम्ति विशेष उपकरण जडान गरेको हुन्छ, जुन कारणले गर्दाखेरि विमानस्थल उड्ने र विमानस्थल चाहिँ अवतरण गर्ने क्रममा ती रेडियो उपकरणहरू निष्क्रिय गराइन्छ, जुन कारणले गर्दाखेरि तिनकुनेमा त्यो समयमा तिनकुने वरिपरि क्षेत्रमा प्रयोग हुने रेडियो उपकरणहरूमा अवरोध निर्माण हुन सक्छ। त्यसैको प्रभाव देखियो मोबाइल र प्रहरीले प्रयोग गर्ने वाकेटकीमा। हामीलाई प्रहरीले जे जानकारी दिएका थिए त्यो नागरिक उड्डयन प्राधिकरणबाट पुष्टि भयो। यो कारणले गर्दाखेरि पनि विरोध प्रदर्शनको सुरक्षामा खटिने प्रहरी अधिकृतहरूलाई राम्रोसँग कम्युनिकेसनै गर्नको निम्ति अवरोध सिर्जना हुने ठाउँलाई स्थानीय प्रशासन र गृह प्रशासनले विरोध प्रदर्शन गर्ने ठाउँको रूपमा चयन गरेर गम्भीर सुरक्षा त्रुटि गरेको देखियो। अब दोस्रो कमजोरी, जहाँ जे जस्तो अवस्थामा पनि काहीँ कतै विरोध प्रदर्शन हुन्छ भने गृह प्रशासनले गर्ने सुरक्षा तयारीमा तीन चारवटा चरणलाई उनीहरूले अपनाउने गरेको देखियो। पहिलो हो, कार्यक्रम आयोजना हुनुभन्दा अगाडि नै कार्यक्रमको आयोजक के हो, कार्यक्रमको आयोजकहरूमा को को व्यक्तिहरू संलग्न छन्, उनीहरूले के कस्तो तरिकाले विरोध प्रदर्शन गर्न सक्छन्, उनीहरूबाट के कस्ता सुरक्षा चुनौतीहरू चाहिँ बढ्न सक्छ, कुन कुन व्यक्तिहरूले मासलाई भड्काउन सक्छ, कुन कुन व्यक्तिहरू सक्रिय हुन्, कुन कुन व्यक्तिहरूमाथि निगरानी गर्नुपर्छ भन्ने जे जस्ता सूचनाहरू प्रारम्भिक चरणमै सङ्कलन गरेर त्यसलाई विश्लेषण गरेर त्यही सूचनाको विश्लेषणको आधारमा सुरक्षा रणनीति निर्माण हुन्छ। राजा फर्काउने अभियानमा सक्रिय व्यक्तिहरू को को हुन् लुकेको विषय होइन। दुर्गा प्रसाई लगायतका समूहहरू सार्वजनिकै भइरहेका विषयवस्तुहरू हुन्। धेरै लामो टाढा जान पनि परेन। वैशाख 25 गते जुन राजालाई स्वागत गर्नको निम्ति सहभागी व्यक्तिहरू थिए ती व्यक्तिहरूलाई सामान्य रूपमा स्क्यान गर्दा पनि तिनकुनेमा हुने कार्यक्रममा कुन कुन व्यक्तिहरू उपस्थित हुँदैछन् भनी सामान्य रूपमै अनुमान गर्न सकिन्छ। दुर्गा प्रसाईको अभिव्यक्ति र उनको चरित्र अराजक छ भन्ने चिज सुरक्षा निकायबाट लुकेको विषय होइन, त्यो सार्वजनिक विषयवस्तु हो। पटक पटक कार्यक्रम आयोजना गर्नुभन्दा अगाडि नै दुर्गा प्रसाईले विमानस्थल र संसद भवन कब्जा गर्ने हुन् भनेर चुनौती दिने राखेका थिए। यसको आधारमा उनले विरोध प्रदर्शनलाई कुन तरिकाले अगाडि बढाउँछन् भन्ने देखिन सकिन्छ। एकै वर्ष अगाडिको कुरा हो, बल्खुमा दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रमको स्तर कस्तो थियो, हिंसात्मक थियो कि थिएन, अराजक थियो कि थिएन, त्यसैको आधारमा पनि उनीहरूबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको बारेमा विश्लेषण गरेर सुरक्षा रणनीति निर्माण गर्न सकिन्थ्यो। तर यसमा सुरक्षा सङ्गठन, गृह प्रशासन पूर्ण रूपमा चुकेको देखियो, जसको नतिजा अर्बौंको क्षति भयो, दुईजना नागरिकले ज्यान गुमाए। सुरक्षा रणनीतिको दोस्रो हो, जुन दिन कार्यक्रम आयोजना हुन्छ, कार्यक्रम आयोजना गर्दाखेरि के कस्ता रणनीतिहरू अपनाउने। विरोध प्रदर्शनमा सहभागी स्थल तिनकुने, तिनकुनेमा आउने विरोध प्रदर्शनमा सहभागीहरूलाई कुन कुन बिन्दुबाट आउन दिने र उनीहरूलाई कार्यक्रम सकिएसकेपछि कुन कुन बिन्दुबाट बाहिर नदिने, इन्ट्री र एक्जिट दुईटाको रणनीति निर्माण गरेको हुन्छ। सुरक्षा सङ्गठन एक्जिट र इन्ट्री दुईटैको बिन्दु पहिलाएर सो अनुसारको सुरक्षा परिचालन र व्यवस्थापन गर्न चुक्यो। यसमा इन्ट्री पोइन्ट कहाँ हो, कार्यक्रममा आउने व्यक्तिहरू कहाँ कहाँबाट आउने? नयाँ बानेश्वरतिर प्रहरीले पुरै ब्यारिकेड निर्माण गरेको थियो, त्यसमा जम्मा दुईटा पोइन्ट मात्र देखियो। एउटा सिनामङ्गल हुँदै गौशाला हुँदै सिनामङ्गल हुँदै आउने, अर्को भनेको कोटेश्वर हुँदै आउने। यो दोस्रो बाहेक तेस्रो पोइन्ट थिएन, यी दुईटैबाट आउने। कार्यक्रम सकिसकेपछिबाट उनीहरूलाई जान दिने कहाँ त? दुईटा पोइन्ट त्यही नै हो। ती दुईटा क्षेत्रबाट आउने व्यक्तिहरू उपस्थित हुनको निम्ति तिनकुनेमा मञ्च निर्माण गरिएको थियो, बस्ने ठाउँहरू उपलब्ध गराइएको थियो। आन्दोलनकारीहरू, विरोध प्रदर्शनमा सहभागीहरूलाई सहज रूपमा तिनकुनेको भागमा, खाली भागमा गएर उपस्थित भएर कार्यक्रम सुरु हुन दिने, उपस्थित भएका व्यक्तिहरूको सङ्ख्या कति छ आकलन गर्ने, उनीहरू कार्यक्रम सुरु भइसकेपछिबाट उनीहरूबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौती के कस्ता हुन सक्छन् त्यसको विश्लेषण गरेर त्यही अनुसारको फिल्डको अनुगमनको आधारमा सम्बन्धित फिल्ड कमान्डर, प्रहरी कमान्डर, स्थानीय प्रशासनले सुरक्षा रणनीति निर्माण गर्ने देखिन्छ। गर्ने नै यही हो।
हामीले बुझेका अनुभवी व्यक्तिहरूले पनि हामीलाई यही नै भने। तर त्यो दिन 1 बजे कार्यक्रम स्थलमा सबै सहभागीहरू आइपुग्नुभन्दा अगाडि नै मूल मञ्चमा टियर ग्यास प्रहार भयो। कार्यक्रममा सहभागीहरू सबै आउनै पाएनन्, आउनै भ्याएनन्। कार्यक्रम सञ्चालन गर्नको निम्ति मञ्चमा बसेका व्यक्तिहरू समेत ओर्लिएर भाग्नुपर्ने स्थिति निर्माण भयो। अर्थात् कार्यक्रममा सहभागीहरूलाई पूर्ण रूपमा सहभागी गराउनै दिएनन्। नियोजित हो अथवा जानाजान हो, राज्य पक्षबाट एउटा गम्भीर सुरक्षा त्रुटि यहीँबाट प्रारम्भ भएको देखिन्छ। त्यसले निम्त्याएको परिणाम के भयो? जब प्रहरीको अश्रु ग्यास मूल कार्यक्रम स्थलमा गयो, त्यहाँ उपस्थित भएका व्यक्तिहरू तितरबितर भए, आक्रोशित भए, सडकमा आए, प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरे। टियर ग्यास नजिकै रहेको कुनै घरको हाई पोइन्ट अथवा उच्च ठाउँबाट आएको अनुमान गरियो, किनभने कार्यक्रम स्थलमा राखिएको मञ्चको माथिल्लो भागमा टियर ग्यास झरेको थियो। उनीहरूले शङ्का गरे नजिकैको अग्लो भवनमा, अग्लो भवनको छतमा प्रहरी बसेर टियर ग्यास हानेको शङ्काले लङ्का जलाए। त्यसको परिणाम के भयो? घरलाई प्रदर्शनकारीहरूले आक्रमणको निशाना बनाए, ढुङ्गा हाने, सिसा फुटाए। त्यति मात्र पुगेन, घरमा आगो लगाए। त्यही आगलागीमा परेर एकजना पत्रकारको ज्यान गयो। यस्तो अवस्थामा कहीँ कतै प्रदर्शनकारीहरू भड्किए, नजिकै कहीँ कतै सार्वजनिक सम्पत्तिहरू, सरकारी सम्पत्तिहरू, व्यक्तिका सम्पत्तिहरू तोडफोड सुरु गरे भने सामान्यतया सुरक्षामा खटिएको ब्याकफोर्सहरू मुभ भएर सम्बन्धित सम्पत्तिलाई घेराबन्दी गरेर सुरक्षित गराउने, थप क्षति हुन नदिने गरिन्छ। तर शुक्रबारको दृश्य हेर्ने हो भने सम्बन्धित घरमा आक्रमण हुँदाखेरि पनि न प्रहरीले भिडलाई सम्झाउने प्रयास गरेको देखियो, न त्यसलाई कर्डनिङ गरेर सुरक्षित रूपमा राखेको देखियो। प्रहरी रमिते मात्र भयो। त्यसले आक्रोश बढाउँदै बढाउँदै लगेको देखिन्छ। आन्दोलनकारीहरू छरिन थाले, कोही नयाँ बानेश्वरतर्फको प्रहरी कर्डनिङतिर आएर ढुङ्गा हान्न थाले, कोही घर जलाउन थाले, कोही नजिकै भएका रेस्टुरेन्टहरू तोडफोडतिर गर्न लागे। यी यस्ता घटनाहरू जहाँ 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 भए त्यहाँ त्यहाँ प्रहरीको उपस्थिति न्यून देखियो। प्रहरी कर्मचारीहरू पनि घाइते भए, सशस्त्र प्रहरीका महिला कर्मचारीहरू पनि घाइते भए। त्यसको बदलामा टियर ग्यासको सङ्ख्या बढ्यो, गोली चल्यो। गोली कसले चलायो? प्रहरीले चलायो या सशस्त्र प्रहरीले चलायो? अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। कार्यक्रम स्थलमा भेला परेको जुन खोका छ, खोकाको साइजको आधारमा ती एसएलआरबाट चल्ने गोलीहरू देखिन्छ। यसको आधारमा कार्यक्रम स्थलमा सशस्त्र प्रहरीले गोली चलाएको देखिन्छ। यो भयो अर्को सुरक्षा चुक। आक्रोशित भएका भिडहरूलाई शान्त बनाएपछि मात्रै सम्बन्धित कार्यक्रम स्थलबाट एक्जिट पोइन्ट हुँदै उनीहरूलाई जहाँबाट आएका हुन् त्यहाँ सुरक्षित जान दिइन्छ। यो नै सबभन्दा उपयुक्त सुरक्षा रणनीति हो। अनुभवी सुरक्षा कमान्डरहरूले अपनाउने शैली यही नै हो। यसमा प्रष्ट सुरक्षा सङ्गठनका सबै अधिकारीहरू चुकेको देखियो। जब आन्दोलन स्थलमा तनाव बढ्दै गयो, त्यही बीचमा इन्ट्री भयो दुर्गा प्रसाईको। दुर्गा प्रसाई भक्तपुरको घरबाट कार्यक्रम स्थलमा आउनै पाएका थिएनन्। उनलाई सन्देश पुग्यो, कार्यक्रम स्थलमा प्रहरीले टियर ग्यास हान्यो। त्यसपछि उनी आफ्ना दलबलसहित उही पुरानो शैलीमा आफ्नो गाडीमा भक्तपुरबाट काठमाडौँ आए। काठमाडौँ आउँदा बीचमा प्रहरीले उनलाई होल्ड गर्ने प्रयास नगरेको होइन, तर होल्ड गर्न सकेन र उनी सुरक्षाकर्मीहरूले अगाडि बढ्न नदिनको निम्ति राखेको पहिलो मानव ब्यारिकेड तोड्दै अगाडि बढे। उनले प्रहरीको भिडमै गाडी लिएर गए, प्रहरी मुखदर्शक बने, प्रहरीले नियन्त्रणै गर्न सकेन। जब उनको गाडी चल्न नसक्ने अवस्थामा पुग्यो अनि उनी गाडीबाट उत्रिए। गाडी उत्रिने क्रममा प्रहरीसँग वाद विवाद भएका दृश्यहरू छरपष्ट सार्वजनिक छ। जब दुर्गा प्रसाईले यस्ता अराजक गतिविधि गरे त्यसपछिबाट भिड थप उत्तेजित भयो, त्यो प्रष्ट देखिन्छ। भिड फैलिँदै थियो, भिड अन्त अन्त जाँदै थियो नियोजित रूपमा। त्यही भिडले नजिकै रहेको अन्नपूर्ण पोस्टमा आक्रमण गरेर आगजनीको प्रयास गर्यो। बेलामा आगो निभेकोले ठुलो धनजनको क्षति हुन पाएन। नजिकै रहेको कान्तिपुर टेलिभिजनको कार्यालयमा आक्रमण भयो। भिड फैलिँदै गयो, भिड भित्रभित्रै गयो। कोही माधव नेपालको घर खोज्दै गए, कोही अब माओवादी केन्द्रको चाहिँ कार्यालय हान्नुपर्छ भन्दै कोटेश्वरतिर लागे। बीचमा उनीहरूले एउटा प्रहरी कार्यालय देखे। त्यो प्रहरी कार्यालय थियो प्रहरीको लागु औषध नियन्त्रण ब्युरो। लागु औषध नियन्त्रण ब्युरोमा सादा पोसाकका प्रहरीहरू खटिन्छन्।
उनीहरूले प्रहरी कार्यालयभित्र रहेका गाडीहरू तोडफोड सुरु गरेपछि सादा पोसाकमा रहेका प्रहरी सडकमा आएर गोली चलाउन बाध्य भए। एकजना व्यक्ति कोटेश्वर क्षेत्रमै गोली लाएर मारिए। सम्भवतः त्यो गोली त्यो क्षेत्र हेर्दाखेरि लागु औषध नियन्त्रण ब्युरोको कार्यालय जोगाउने क्रममा प्रहरीले चलाएको गोली लागेर ती व्यक्तिको मृत्यु भएको हुन सक्ने सम्भावना बलियो छ। यी सबै घटनाक्रमहरूमा दुर्गा प्रसाई थिए नै। उनी गाडीबाट उत्रिए। गाडीबाट उत्रिएर उनी कार्यक्रम स्थलसम्म आए। कार्यक्रम स्थलसम्म आउँदाखेरि कार्यक्रम छरपष्ट भइसकेको थियो। आन्दोलनकारीहरू तितरबितर भइसकेका थिए। उनी त्यसपछि नजिकै रहेको एउटा रेस्टुरेन्टमा गए। रेस्टुरेन्टमा केही समय बसे र उनलाई उनका त्यही पुराना जत्थाहरूले सुरक्षित रूपमा गाडीमा राखेर त्यहाँबाट कहीँ कतै भगाए। त्यहाँदेखि सम्पर्कविहीन भएका दुर्गा प्रसाई अहिलेसम्म सम्पर्कमा आएका छैनन्। फेसबुकमा बेला बेला झुल्किरहन्छन्, म भएको छैन भन्छन्। आन्दोलन हिंसात्मक भयो, प्रहरीको नियन्त्रणभन्दा बाहिर गयो। त्यसको विकल्पमा स्थानीय प्रशासन ऐन लगाएर प्रभावित क्षेत्रहरूमा सरकारले कर्फ्यू लगाउने आदेश जारी गर्यो। करिब करिब 3:30 बजेको समयमा, करिब करिब एक डेढ घन्टाको बिचमा, हेर्नुहोस् त, 1:30 बजेबाट आन्दोलन सुरु भयो, तोडफोड सुरु भयो, 3:30 बजेको बिचमा भनेपछि 1.5 घन्टाको बिचमै विध्वंस मचिसकेको थियो। एकीकृत समाजवादीको कार्यालय जलिसकेको थियो। केही समूहले गएर माधव नेपालको घरमा समेत ढुङ्गा हानिसकेका थिए। त्यो समूह अगाडि बढ्दै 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 गएर त्रिभुवन विमानस्थल जस्तो संवेदनशील क्षेत्र नजिकै रहेको आयल निगमको डिपो अगाडि आगो लगाइदिए। त्यो आगो डिपोमा सल्केको भयो, विध्वंस मच्चिन सक्थ्यो। अर्को समूह कोटेश्वरतिर लाग्यो। कोटेश्वरतिर लागेको समूह तोडफोड गर्दै गर्दै गयो। एउटा समूहले भाटभटेनी छिरेर लुटपाट गर्यो। अर्को समूह जडीबुटीको पुल पारिरहेको जडीबुटी प्रशोधन कम्पनी प्रालीको प्राङ्गणमा छिरेर गाडीहरू जलाए, कार्यालयमा आगो लगाइदिए। नजिकै एउटा भवनमा 25,000 लिटर तेल भण्डारण गरेर राखेको थियो। यदि त्यो आगो सल्केको भए जडीबुटी क्षेत्र ध्वस्त हुन सक्थ्यो। धन्न 4 घन्टाको समय लगाएर भए पनि आगो नियन्त्रणमा आयो, ठुलो विध्वंस हुनबाट जोगियो। यसमा पनि गम्भीर सुरक्षा त्रुटि देखियो। प्रहरीले कमसेकम पनि कर्फ्यू घोषणा गर्नुभन्दा अगाडि अब यी उत्तेजित मासहरू कुन रुटलाई चाहिँ कुन रुटबाट बाहिर दिने भन्ने तत्काल निर्णय गर्न सक्नुपर्थ्यो। उनीहरूले गर्न सकेनन्। यिनीहरूलाई एक्जिट गर्नको निम्ति जुन बाटोबाट पठाइन्थ्यो त्यो बाटोमा हुन सक्ने सुरक्षा चुनौती के के हुन सक्छ ती क्षेत्रमा प्रहरी परिचालन गर्न सकिन्थ्यो, त्यो हुन सकेन। त्यसैको परिणाम भाटभटेनीमा लुटपाट भयो। त्यसैको परिणाम जडीबुटी कारखानामा करोडौँको क्षति हुने गरी आगलागी भयो। यसमा पनि सुरक्षाका कमान्डरहरूले कार्यक्रम स्थलको अवस्था, कार्यक्रम स्थलमा उपस्थित भएका विरोध प्रदर्शनमा संलग्नहरूको मनस्थिति र उनीहरूलाई जुन रुटबाट पठाइन्छ त्यो रुटमा उनीहरूले विध्वंस मच्याउँदै जान सक्ने आकलनमा गम्भीर चुक भएको देखियो। यसले प्रष्ट रूपमा सुरक्षाकर्मीहरूबाट भएको अथवा राज्य पक्षबाट भएका त्रुटिहरू देखियो। सबभन्दा पहिला कार्यक्रम स्थलको चयन गर्दाखेरि नै सबभन्दा गम्भीर त्रुटि देखियो। दोस्रो, कार्यक्रममा सहभागी हुन आउनेहरूलाई कहाँबाट कार्यक्रम स्थलमा इन्ट्री गराउने त्यसको पनि निश्चित तय भएको देखिएन। दोस्रो। तेस्रो, कार्यक्रममा उपस्थित भएका व्यक्तिहरू जब विध्वंसात्मक गतिविधिमा संलग्न हुन्छन् उनीहरूलाई डिस्प्याच गर्नको निम्ति, उनीहरूलाई एक्जिट हुनको निम्ति अथवा उनीहरू जहाँबाट आएका हुन् त्यहाँ फर्केर सहजै जानको निम्ति एक्जिट पोइन्टको निर्धारण र त्यो एक्जिट पोइन्टबाट यी प्रदर्शनकारीहरूलाई ती स्थलहरूमा पठाउँदाखेरि हुन सक्ने सुरक्षा जोखिम अनुसारको व्यवस्थापन गर्न सकेको देखिएन। यसले शुक्रबार 15 गते तीनकुने क्षेत्रको सुरक्षामा राज्य पक्षबाट गम्भीर त्रुटि र गम्भीर गल्ती भएको देखिन्छ। कार्यक्रम स्थलमा कार्यक्रमका आयोजकहरूले राजा फर्काउने बहानामा जे जस्ता गतिविधिहरू गरे ती दण्डनीय हो। व्यक्तिको घर आगो लगाउने, त्यही आगोको ट्र्यापमा परेर एक पत्रकार मारिनु, व्यक्तिको घर घर टार्गेट गरेर आगो लगाउँदै हिँड्ने, सरकारी कार्यालयहरूमा तोडफोड गर्ने, पार्टी कार्यालयहरू जलाउने, राजालाई ल्याउने र नल्याउनेसँग कुनै सरोकारै नभएको, जडीबुटी प्रशोधन केन्द्रको कार्यालयमा गएर आगजनी गरेर करोडौँको क्षति गराउने, यी सबै जे जस्ता गतिविधि भयो यसको कहीँ न कहीँ कतै न कतै गएर कार्यक्रम आयोजकहरू जिम्मेवार हुनैपर्छ। यी यस्ता गतिविधिहरूमा सहभागी भएका प्रदर्शनकारीहरूलाई उत्तेजित गराएर यस्ता विध्वंसात्मक गतिविधि गर्नको निम्ति उक्साउने जे जति नेताहरू देखिएका छन् तिनीहरूलाई कानुनी कारबाहीको दायरामा लिएर आएर दण्ड दिनैपर्छ। यसमा हाम्रो विमति रहेन। तर यस्ता घटनाहरूको एकपक्षीय विश्लेषण र एकपक्षीय सामग्री मात्र सार्वजनिक गर्ने हो भने राज्य पक्षले गरेका गम्भीर त्रुटि वा नियोजित दुइटै हुन सक्छ। त्यस्ता घटनाहरूलाई पनि यदि हामीले सार्वजनिक नगर्ने हो भने भोलिको दिनमा यस्ता घटनाहरू अझै बढ्दै जानेछ। जसरी कार्यक्रम आयोजनामा संलग्न भएका व्यक्तिहरूलाई जिम्मेवार बनाउनको निम्ति उनीहरू जे जस्ता गतिविधिहरूमा संलग्न भइरहेका छन् त्यो अनुसार प्रहरीले पक्राउ गरेर जसरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ, त्यसरी नै 15 गते कार्यक्रम स्थलको सुरक्षामा भएको चुकको पनि अध्ययन र अनुसन्धान हुन अनिवार्य छ। जसरी एउटा घरमा ट्र्यापमा परेर पत्रकार जलेर मारिएका छन्, त्यो घटनाको अनुसन्धान सँगसँगै कोटेश्वरमा मारिएका सर्वसाधारण के कुन अवस्थामा मारिए त्यसको पनि अनुसन्धान हुन अनिवार्य छ। गोली चल्नुपर्ने प्रकृतिको घटना हो कि होइन, गोली कसले चलायो अहिलेसम्म सार्वजनिक छैन। केवल गोली लाग्यो, अस्पतालमा लिएर जाँदाखेरि मृत घोषणा भयो, त्यति मात्र आइरह। गोली लागेका दुईजना व्यक्तिहरू अहिले पनि अस्पतालमा उपचाररत छन्। त्यसैले भोलिको दिनमा सरकार गृह प्रशासनलाई जिम्मेवार बनाउने हो भने त्यो दिन तिनकुनेको सुरक्षाको प्रबन्ध गर्ने, सुरक्षाको कमान्ड गर्ने, त्यो कार्यक्रम स्थलमा कार्यक्रम गर्नको निम्ति अनुमति दिने प्रमुख जिल्ला अधिकारी, सम्बन्धित प्रहरी अधिकृतहरू, नेपाल प्रहरीका, सशस्त्र प्रहरीका, निर्णय गर्ने गृह मन्त्रालय, सङ्गठनका नेतृत्वकर्ताहरू, उनीहरूको भूमिका के कस्तो भयो, कसले नियोजित गरे, कसले अन्जानमा गल्ती गरे, चुस्त दुरुस्त सुरक्षा प्रबन्ध किन हुन सकेन, चोकमा करिब करिब 45 देखि 5000 सुरक्षाकर्मीहरू खटिँदाखेरि पनि कुनै व्यक्तिको घरमाथि आक्रमण हुँदाखेरि त्यो घरलाई सुरक्षित रूपमा राख्न किन सकेनन्, आक्रमणकारीहरूलाई त्यहाँबाट लखेट्नको निम्ति केले बाधा दियो? हाई पोइन्ट उच्च तहबाट टियर ग्यास हान्नु भनेको सुरक्षाको रणनीति, सुरक्षाको अपनाउनु पर्ने प्रोटोकलभन्दा बाहिरको चिज हो। त्यो कसले गरायो? हाई पोइन्टमा प्रहरी बसेर कार्यक्रम स्थलमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै टियर ग्यास हानेर कार्यक्रमका प्रदर्शनकारीहरूलाई उत्तेजित बनाउने काम कसले गर्यो? त्यो नियोजित थियो वा संयोग? यो पक्षको पनि अनुसन्धान जरुरी देखिन्छ। यदि यी दुवै पक्षको अनुसन्धान नगर्ने हो भने भोलिको दिनमा हुने आन्दोलनहरूको नतिजा योभन्दा खराब हुन सक्छ। राज्य पक्ष जिम्मेवार हुन जरुरी छ। अहिले सामाजिक सञ्जाल र मिडियाहरू हेर्नुभयो भने कोही गणतन्त्रवादीको पक्षमा लागेको देखिन्छ अथवा सरकारको पक्षमा लागेको देखिन्छ, कोही कार्यक्रम आयोजक राजावादीहरूको पक्षमा लागेको देखिन्छ। हामीले हेर्दा दुवै पक्षको गल्ती देख्यौँ तीन कुनेको प्रकरणमा। यो विषयमा हामीले विज्ञहरूसँग सल्लाह लियौँ, परामर्श गऱ्यौँ अथवा आफ्ना जिज्ञासाहरू उनीहरू समक्ष राख्यौँ। उनीहरूबाट जे जस्ता सल्लाह सुझावहरू लायो त्यसको हामीले फ्याक्ट चेक गऱ्यौँ। फ्याक्ट चेक गर्दाखेरि तीन कुनेको घटना यति विध्वंसात्मक हुनु र दुईजना व्यक्तिको ज्यान जानुमा जसरी कार्यक्रम आयोजक पक्ष दोषी देखियो त्यसरी नै राज्य पक्ष पनि दोषी देखियो। त्यसैले हामीले अध्ययन अनुसन्धान गर्दा जे देखियो जस्ताको तस्तै तपाईँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँलाई कस्ता लाग्छन् हामीलाई प्रतिक्रिया दिनुहोला। त्यसका आधारमा हामी हाम्रा सामग्रीहरू पक्कै पनि परिमार्जन गर्दै लाने नै छौँ। हाम्रा सामग्री राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर बटन छ सेयर गरिदिनु होला। आजलाई यो विशेष रिपोर्टसँगै म बिदा माग्छु। नमस्कार।